नमस्कार, कक्षा 5 मा अध्ययन गर्नुहुने भाइबहिनीहरूलाई आजको क्लासमा हार्दिक स्वागत छ। आज हामीहरू कक्षा 5 को विज्ञान तथा प्रविधि विषयको एकाइ 2 सूचना तथा सञ्चार प्रविधि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी, छोटकरीमा हामीहरूले यसलाई आइसिटी अर्थात् आइसिटी को पुरा रूप भनेको यो हो, अर्थात् आइसिटी को पुरा रूप इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी हो। हामीहरू यसलाई आइसिटी भनेर पनि चिन्ने गर्छौँ। यस अन्तर्गत रहेको पहिलो उपपाठ सूचनाका स्रोतहरू सोर्सेस अफ इन्फर्मेसन अन्तर्गत रहेको अभ्यासलाई सोल्युसन गर्नेछौँ। यहाँभन्दा अघिल्लो क्लासमा हामीहरूले वैज्ञानिक सिकाइ साइन्टिफिक लर्निङ पाठ अन्तर्गत रहेका विभिन्न कुराहरू छलफल गरिसकेका छौँ। तपाईँले ती क्लासमा हामीले पढेका कुराहरू सम्झिनु भएको छ भन्ने विश्वास छ। आज यो नयाँ क्लास हो अर्थात् नयाँ च्याप्टर हो। यसमा पनि हामीहरूले कम्प्युटरका विभिन्न कुराहरू जान्नेछौँ, सूचना के हो जान्नेछौँ, सञ्चार के हो जान्नेछौँ, थुप्रै कुराहरू जान्नेछौँ। त्यसैले क्लासलाई स्किप नगर्नुहोला है त। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ, तलका प्रश्नका विकल्पमध्ये सही विकल्पमा ठिक चिन्ह लगाउनुहोस्। प्रश्न नम्बर क, साथीहरू बीच कुराकानी गर्दा तलका मध्ये कुन प्रकारको सञ्चार हुन्छ? यहाँ अप्सनहरू रहेका छन् आम सञ्चार, आन्तरिक सञ्चार, वैयक्तिक सञ्चार, अन्तर्वैयक्तिक सञ्चार। सही उत्तर हो अन्तर्वैयक्तिक सञ्चार अर्थात् अन्तर्वैयक्तिक सञ्चार। प्रश्न नम्बर ख, दैनिक जीवनमा प्रयोग हुने आम सञ्चारको साधन तलका मध्ये कुन हो? अप्सनहरू रहेका छन् चिठी, टेलिफोन, इमेल, रेडियो। सही उत्तर हो रेडियो। यो भनेको आम सञ्चार साधन, आम सञ्चारको साधन हो अर्थात् आम सञ्चार साधनको उदाहरण हो अनि अरू भने आम सञ्चार साधन होइनन् है त। प्रश्न नम्बर ग, गमा भनेको छ तलका मध्ये एकोहोरो सञ्चार कुन चाहिँ हो? यहाँ अन्तर वैयक्तिक सञ्चार, आम सञ्चार, टेलिफोन वार्ता, त्यसपछि छलफल कार्यक्रम दिएको छ। अब एकोहोरो भनेपछि आम सञ्चार हो। प्रश्न नम्बर घ, फुटबलमा रेफ्रीले अर्थात् जुन ऊ हुन्छ नि अम्पायर, त्यसले रातो वा पहेँलो कार्डको प्रयोग गर्नु कुन प्रकारको सञ्चार हो? सही उत्तर हो साङ्केतिक सञ्चार। उसले बोल्दैन, त्यो नबोलेर मात्रै सङ्केत देखाउँछ जुन साङ्केतिक सञ्चार हो है त। सर्व अनि त्यसपछि सर्वदृश्य अनि लिखित चाहिँ हुँदैन है त। प्रश्न नम्बर ङ, जसमा भनेको छ बिनु किताब पढिरहेकी छिन्, विवेक भान्सामा चिया बनाउँदै साथीसँग फोनमा कुराकानी गरिरहेका छन्, बुबा र आमा रेडियोमा समाचार सुनिरहनु भएको छ। यो घटनामा भएको अन्तर्वैयक्तिक सञ्चार तलका मध्ये कुन हो भनेको छ। यहाँ बिनुले किताब पढ्नु भनेको अन्तर्वैयक्तिक सञ्चार होइन, रेडियोले समाचार भन्नु भनेको आम सञ्चार हो, हामीले अघि नै कुरा सुन्यौँ है त। अनि अब विवेकले साथीसँग टेलिफोनमा कुराकानी गर्नु भनेको अन्तर्वैयक्तिक सञ्चार हो, सही उत्तर हो। र अर्को भनेको बुबा र आमाले रेडियो सुन्नु भनेको छ, यो चाहिँ होइन, अर्थात् यो अघिकै कुरा तपाईँले बुझ्नु नै भएको छ। यस प्रकार हामीहरूले प्रश्न नम्बर 1 लाई पनि यहीँ सल्भ गरिसकेका छौँ। तपाईँलाई कुनै पनि जिज्ञासा रह्यो भने तपाईँले मनमा अट्काएर नराख्नुहोला, आफ्नो शिक्षकसँग छलफल गर्नुहोला, नयाँ जान्ने प्रयास गर्नुहोला। अब हेर्दैछौँ प्रश्न नम्बर 2, जसमा भनेको छ तलका दिएका भनाइ सही भए ठिक चिन्ह र गलत भए बेठिक चिन्ह लगाउनुहोस्। यहाँ तल विभिन्न भनाइहरू राखिएका छन्, यिनीहरू ठिक भए चाहिँ ठिक चिन्ह, यदि यिनीहरू बेठिक छन् अर्थात् गलत भएपछि बेठिक चिन्ह प्रयोग गर्ने। हामीले सामान्यतया अघिल्ला क्लासका भिडियोहरू अर्थात् अघिल्लो च्याप्टरमा पनि सिकिसकेका नै छौँ। प्रश्न नम्बर क, सूचना एक ठाउँबाट अर्को ठाउँमा प्रसारण गर्नुलाई सञ्चार भनिन्छ, ठिक। प्रश्न नम्बर ख, टेलिफोन आम सञ्चार साधन हो। टेलिफोन आम सञ्चार साधन हो, होइन, टेलिफोन भनेको आम सञ्चार साधन होइन है त, त्यसैले यो के हो त? बेठिक हो। प्रश्न नम्बर ग, अवलोकनबाट प्राप्त जानकारी सूचनाका स्रोत हुन्, ठिक। प्रश्न नम्बर घ, ताली बजाउनु साङ्केतिक सञ्चार हो, ठिक। प्रश्न नम्बर ङ, पत्रिकाबाट हुने सञ्चार अन्तर्वैयक्तिक सञ्चार अन्तर्गत पर्छ, के हो त यो? बेठिक हो। यस प्रकार हामीहरूले प्रश्न नम्बर 2 लाई पनि सल्भ गरेका छौँ। अब हेर्दैछौँ प्रश्न नम्बर 3। 3 मा भनेको छ खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस्। यहाँ सञ्चार, साङ्केतिक, मस्तिष्क, वैयक्तिक, त्यसपछि आम, त्यसपछि दोहोरो, यी छवटा शब्दहरू रहेका छन्। यतिमध्ये यहाँ खाली भाग रहेका छन्, तिनीहरूमा उपयुक्त शब्द भर्नुपर्नेछ। प्रश्न नम्बर क, सडकमा जेब्रा क्रस हेरेर बाटो काट्ने ठाउँ थाहा पाउनु डडर सञ्चार हो।
यो भनेको साङ्केतिक सञ्चार हो। प्रश्न नम्बर ख, सूचनाको प्रवाह गराउन प्रयोग गरिने साधनलाई डडरका साधन भनिन्छ। सूचनाको सञ्चार के गर्न त, अर्थात् सूचनाहरूलाई प्रवाह गराउनका लागि प्रयोग गरिने साधनहरूलाई के भनिन्छ भनेको छ। यो यिनीहरू अर्थात् यी प्रयोग गरिने साधनहरूलाई चाहिँ के भनिन्छ? सञ्चारका साधन भनिन्छ। प्रश्न नम्बर ग, अन्तर्वैयक्तिक सञ्चार सूचनाको डडर सञ्चार हो। अन्तर्वैयक्तिक सञ्चार सूचनाको के हो त? दोहोरो सञ्चार हो। प्रश्न नम्बर घ, ज्ञानेन्द्रियबाट प्राप्त सूचना डडरमा सञ्चार हुन्छ। ज्ञानेन्द्रियबाट प्राप्त सूचना केमा? गुड, वैयक्तिकमा सञ्चार हुन्छ। प्रश्न नम्बर ङ, टेलिभिजन डडर सञ्चारको साधन हो। टेलिभिजन है त, टेलिभिजन कस्तो हो त? गुड, आम सञ्चारको साधन हो। हामीले कुनै प्रतिक्रिया दिन सक्दैनौँ, जे उसले त्यहाँ जे समाचारहरू आएका छन् त्यही हेर्ने, सुन्ने, सही हो कि होइन त्यसमै अट्कने है त, हामीले कुराकानी गर्न सक्दैनौँ, त्यसैले यो आम सञ्चारको साधन हो। यसरी हामीले प्रश्न नम्बर 3 लाई पनि सल्भ गरेका छौँ। हाम्रो यो विभिन्न सूचनाहरू अन्तर्गत रहेका हामीले केही कुराहरू त यहाँ जान्यौँ र अभ्यास हाम्रो यति नै रहेका छ। जम्मा 3वटा क्वेसन रहेका थिए, 1 2 3 गरेर, जसका क्वेसनहरू हामीले क्रमशः सल्भ गरिसकेका छौँ। कुनै पनि जिज्ञासा रह्यो भने आफ्नो शिक्षकसँग छलफल गर्नुहोला, नभए तपाईँले फेसबुक पेजमा आएर मसँग कन्ट्याक्ट राख्न सक्नुहुनेछ है त। यससँगै हामीहरूले कक्षा 5 को विज्ञान तथा प्रविधि विषयको एकाइ 2 सूचना तथा सञ्चार प्रविधि information and communication technology ICT अन्तर्गत रहेको पहिलो उपपाठ सूचनाका स्रोतहरू सोर्सेस अफ इन्फर्मेसन अन्तर्गत रहेको अभ्यासलाई सोलुसन गरेका छौँ। अब मैले अर्को नयाँ क्लास ल्याएर तपाईसँग भेट गर्नेछु। आजको लागि चाहिँ मैले यो क्लासको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्ण कुराहरू बुझ्नुभएको छ भन्ने आशा गरेको छु। धन्यवाद, नमस्कार।